श्रीमद्भागवत महापुराण परमहंस संहिता स्कन्दे विरुद्ध संवादे तृतीयोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे। भागवत सदा पुरमयमोतमजयनामि पदनिशणाय मम ज्ञानं परमात्महिमा भव समयसुरय भागवतं वदन्ति। इत्यतिरिक्त परमस्य पुरुष प्रदक्षिणानुग्रहभाजनोऽहं स्नेहतरोमा स्वालिता सराक्षमा मञ्चुगप्रान्तज भवस्य क्वनिजते पादसारो जवाचमा सुतलभ्यत सुतते सभ्य प्रभु तस्य वदने शिवमण्डलं यत नारायण दैव नरस भगवान् निषेधे मृदु तीव्रं तपो दीर्घं देवाते लोकभावनः श्रीलोकभजयतु वादुपगण्य सहितं गुणकथय उपकर्मी कबीर निशम तत्त्वगाथा श्री राजवाचारितरमगतिषु सम्प्रत्यात्मावतां वरान लवणमपि मन्दिरमयनारदं प्रभु अत मतो इनमद्रकमग्रहानिवारि मुखारविन्दबाट श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्नेछौँ।
शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यान् इमान् परमभागवतान् स्मरामि। अखण्ड ब्रह्माण्डका नायक अक्षर अव्यय अविनाशी परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण मण्डपमा आह्वान पूजन गरिनुभएका सम्पूर्ण देवी देवताहरू व्यास महर्षिले र मधुर कोकिल कण्ठद्वारा हामीलाई पवित्र देववाणी पाठ श्रवण गराउँदै रहनुहुने व्यासासीन पण्डितज्यू, हामीलाई कला र गलाको माध्यमबाट आनन्द प्रदान गर्नुहुने भजन गायक मित्रहरू, गणपतिको रूपमा आसीन रहनुहुने गणपतिज्यू महाराज, तत्त कार्य सम्पादनार्थ वर्णनुभएका सम्पूर्ण विप्रवरहरू तथा स्वर्गीय माता पिताको प्याकुरेल वंशका कौटिल्य गोत्रीय पितृहरूको वैकुण्ठ वास होस् भन्ने पवित्र कामनाले आत्मज्ञानको निम्ति भागवत जस्तो पवित्र ग्रन्थलाई आयोजन गरेर कर्तव्यनिष्ठ बनेर रहनुभएका कर्ता परिवारहरू तथा यो भागवतीय निमन्त्रणलाई स्वीकार गरेर श्रवणार्थ पाल्नुहुने भक्तिमयी माताहरू तथा समस्त भक्तभक्तजन, यो प्राङ्गणमा भागवतको आयोजन भएको आज दोस्रो दिन भयो। बिहानीको भोजन क्रम पुष्पाञ्जली आरती पूर्ण गरेर पण्डितजीका श्रीमुखबाट हामीले
राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द कृष्ण गोविन्द गोपाल राधे माधव। सैया माधव बंसी बजैया माधव गोपी नचैया माधव रास रचैया माधव गिरिवरधारी माधव माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव। मेरा हरैया माधव मखन चुरैया माधव मेरा हरैया माधव मखन चुरैया माधव राधे स्वामी माधव गोकुल नायक माधव राधे स्वामी माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गैया चरैया माधव बंसी बजैया माधव गैया माधव रास रचैया माधव गोपी नचैया माधव रास रचैया माधव गोपी नचैया माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव माधव।
हाम्रा सम्पूर्ण आजन्म पार त देखेका छैन, छैन नै भन्छ होला नि। कसैले अनुभव गरेको भए अनुभवसम्म गरेको छु भन्नु होला, नभए त प्रत्यक्ष देख्यौ भगवान। शिवजीका जटा छन्, शिवजीले हातमा त्रिशूल बोकेका छन्, अनि शिवजी चाहिँ सबै विभूति घसेर बाघको छाला नागको माला लगाउनुहुन्छ। यस्तो शिवजी तपाईँले कहीँ देख्नुभयो? यो छालैका आँखाले चाहिँ प्रत्यक्ष देखेका छैन। शङ्ख चक्र गदा पद्म धारण गर्ने विष्णुलाई देख्नुभयो त भन्दा त्यो पनि छैन। अनि तपाईँ हामीलाई कसैले प्रश्न गर्नेवालाले, प्रश्नकर्ताले के भन्छन् भने, यदि तिमीले भगवान देखेका छैनौ भने किन भगवान मान्छौ भन्यो भने, होइन पुराण सुन्दा मान्नुपर्छ भन्ने आउँछ, बुवा आमाले गुरुले मान्नुपर्छ भन्नुहुन्छ, त्यही भएर मैले भगवान माने हो भन्नुहुन्छ। तपाईँले तिमीलाई कुनै गुरुले भन्दा, बुवा आमाले भन्दा, पुराणले भन्दा भगवान मान्छौ भने चढाएको काँक्रो खाइदिन्थे, स्याउ खाइदिन्थे, सन्तोला खाइदिन्थे, होइन चढाएको नैवेद्य ग्रहण गर्थे। न तिमीले भगवान देखेका छौ, न तिम्रा भगवानले आएर खाइदिन्छन्। त्यसो भए तिम्रा भगवान छैनन् भन्यो भने अनि हाम्रो दिमाग चाहिँ त्यो बेलामा चक्राउन थाल्छ, साँच्चै छैनन् होला भगवान, साँच्चै छैनन् होला, भएका भए त आउनुपर्ने, देखिनुपर्ने, हामी त्यो बेलामा चक्करमा पर्छौँ। नहुने होइन, भगवान हुनुहुन्छ, तर भगवानलाई हामी देख्दैनौँ, यति कुरा चाहिँ। भगवानलाई देख्नका निम्ति यो आँखाले देख्दैन, छालाका आँखाले भगवानलाई देख्दैन। कसैले भगवान छैनन् भन्दा भगवानै नहुने हो र? भगवान त हुनुहुन्छ। अब भगवान हुनुहुन्छ, कहाँ हुनुहुन्छ त भगवान भन्दा सर्वव्यापक हुनुहुन्छ। भगवान यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न भन्ने नै होइन, सर्वत्र व्यापक हुनुहुन्छ। जसरी हावा व्यापक छ होइन, जाउँ त्यहाँ पनि हावा छ होइन, हामी सर्वत्र यो हावा विचार गर्नुहोस् त, सर्वत्र व्यापक छ। यत्तिकै योभन्दा पनि व्यापक, योभन्दा पनि सूक्ष्म रूपमा रहेको ईश्वर सर्वव्यापक छ, मात्रै हाम्रो छालाको आँखाले देख्दैन रहेछ। अब देखिन्छ ईश्वर भगवान तपाईँ हामीभित्र कसरी छ, यो बाँसको आगो जस्तो। अब तपाईँ हामीभित्र ईश्वर छ भन्ने कुरा देख्नका लागि के चाहियो भन्दा अब तीनवटा बाँस घोटेपछि मात्रै यो आगो आउँदो रहेछ होइन, माथि तल अनि बिचको बाँस घोटेपछि जसरी आगो देखिन्छ त्यसै गरी अब माथिको बाँस गुरु, तलको बाँस चेलो, बिचको बाँस शास्त्र, सद्गुरु सत्शिष्य सत्शास्त्र यति भयो भने जरुर तपाईँ हामीले भगवान देख्न सक्छौँ। तर यो तीनवटा कुरा मिल्नुपर्छ। सद्गुरु भएनन् भने पनि हुँदैन, सत्शास्त्र भएन पनि हुँदैन, सत् शिष्य भएन भने पनि हुँदैन।
कोही भन्छ श्याम, कोही भन्छ नन्दन कुमार, बोलाउने बोलाउमा तिमीलाई, कोही भन्छ नन्दन कुमार, बोलाउने बोलाउमा तिमीलाई, किन किन बदलिन्छौ धुमधाममा जाउँ म खोज्नलाई, किन किन बदलिन्छौ धुमधाममा जाउँ म खोज्नलाई, प्रभु तिम्रो नाम छन् हजार, बोलाउने बोलाउमा तिमीलाई, किन किन बदलिन्छौ धुमले बोलाउमा तिमीलाई, धुमधाममा जाउँ म खोज्नलाई, धुमधामले बोलाउ।
हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद पाउने जिब्रो, काम गर्ने हात, हिँड्ने गोडा, सम्झिने मन, निर्णय गर्ने बुद्धि, कति राम्रो शरीर दिनुभएको छ भगवान्ले। बच्चा जन्मेपछि होइन हो यहाँनिर चाहिँ मिलेन, अलिकति ठोकठाक पारेर मिलाउँ भनेर बच्चा कसैले बनाएको हो त होइन भने हामीले आमाका गर्भबाट जन्मेरै आउँदा यति राम्रो शरीर प्रभुले दिनुभयो। त्यसो हुनाले भगवानको पूजा त हामीले धन्य भगवान तपाईँले मानव बनाएर मान्छे बनाएर पठाइदिनु भयो, मैले सत्कर्म गर्ने मौका पाएँ भनेर भगवानलाई हामीले पूजा गर्ने कर्तव्य हो। हामीले यति हामीले जीवनमा स्वीकार गर्न पाएका छौँ। र भागवतको कथा कहिले पनि पुरानो हुँदैन, जति सुनो त्यति नयाँ हैन। यहाँभन्दा अगाडि जस्तो कथा सुन्नुभएको थियो नि त्योभन्दा नयाँ महसुस हुन्छ। र यहाँ अहिले यहाँ श्रोताहरू मैले श्रवण गरेका थियौँ, धेरै श्रोता, तमाम श्रोता अब तिनै हुनुहुन्छ। तर भागवतमा जति हामी जान्छौँ भयो, देवर्षि नारद आउनुभयो, त्यहाँबाट नारायण नारायणको धुन लगाउँदै लगाउँदै देवर्षि नारदको आगमन भयो। बोली आनन्द कर्ण भगवानको।
नारायण भज मन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
बोलिए अनन्त भगवानको। देवर्षि नारद वेदव्यास अत्यन्तै खिन्न मन भएर बसेका ठाउँमा पुग्नुभयो। वेदव्यासले 17 पुराण, 4 वेद, महाभारत लेखेका छन्। तर ध्यान गर्न बसेका वेदव्यासका मनमा अत्यन्तै पवित्रीकृत गराउँदै आउनुभयो। धन्य हो तपाईँलाई। प्रार्थना गर्नुभयो, हात जोड्नुभयो। साधु सन्तका चरणमा तीर्थको वास हुन्छ। जसका घरमा साधु सन्त आउँछन् उनीहरूको घर पवित्र हुन्छ। त्यसर्थ देवर्षि नारद, तपाईँले मेरो घरलाई त पवित्र गराइदिनु भयो, धन्य।
जपी आज्ञामा कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। माटोको देह माटोमै मिल्छ केही डर्न साथैमा, माटोको देह माटोमै मिल्छ केही डर्न साथैमा, प्रभुको भजन गाइमा कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। चोला। कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, हृदय जोडी जाओ
यानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातदैत्यवदाथाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ मया दत्तं राधितं तोयं रामितं केशवपदे अङ्गलग्न मनुष्य
नारदलाई दिनुभयो, नारदले वेदव्यासलाई दिनुभयो, वेदव्यासले सुखदेवलाई दिनुभयो, सुखदेवले राजा परीक्षितलाई दिनुभयो, परीक्षितलाई सुनाएका बेलामा सुतजीले सुन्नुभयो, सुतजीले शौनकादि ऋषिहरूलाई दिनुभयो। तिनी शौनकादि ऋषिहरूले सुनाएको कथा अहिले तपाईँहरूलाई म सुनाउँदैछु। परम्परा यही हो। यस्ता प्रकारले अब वेदव्यासले भागवतको स्थापना शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। अब जुन बेला महाभारतको लडाइँ किन भयो विचार गर्नुहोला तपाईँले। महाभारतको लडाइँ किन भयो भक्तजन? महाभारतको लडाइँको बारेमा तपाईँलाई के थाहा छ? अहिले तपाईँहरूले पनि पढ्नुभएको होला महाभारत। जुन बेला मय नामको दानवले बनाएको दिव्य महलमा पञ्च पाण्डवका बेलामा दुर्योधन उताबाट आए। त्यो महलमा यताहरू आफ्नो अनुहार टल्किने, यताहरू आफ्नो अनुहार टल्किने, माथिहरू आफ्नो अनुहार टल्किने, तलहरू आफ्नो अनुहार टल्किने, अनि बिचमा चाहिँ एउटा पोखरी जस्तो टल्किने, तर साँचो पोखरी चाहिँ होइन, यस्तो छाया बनाएको रहेछ। अब त्यो छाया देख्दाखेरि अब दुर्योधनलाई चाहिँ भ्रम भएछ। जलमा स्थलको स्थल जाँदा जाँदै राजसभाको बिचमा दुर्योधन बर्लङ्गै लडे। लडेपछि द्रौपदीले हाँस उठ्यो। भीमते शत्रुक्षयं राघवे ऐश्वर्यं दोषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते। मलाई साह्रै राम्रो रूप भएको मान्छे पनि घमण्डी हुन्छ हेर्नुहोस्। अब राम्रो रूप पनि छ, अनि पढेको पनि छ, धनी पनि छ, पदमा पनि छ भने त्यो मान्छे कति घमण्डी होला ल भन्नुहोस् त। किमो यत्र चतुष्टय, एउटाले त घमण्डी बनाउँछ भने चारवटा छ भने त के भन्ने भयो? तर विचार गर्नुहोला, अब पढेको छ, धनी छ, पदमा छ अनि सम्पत्ति छ, यति चार कुरा हुनुहुँदै घमण्डी छैन भने मानिस त देउतै हो, त देउतै हो भन्दा हुन्छ। त्यसो भएको हुनाले चारवटा अवस्थाले हामीलाई घमण्ड ल्याउँदो रहेछ। फेरि चारवटा अवस्थामा हामीले भगवानको भक्ति नगरी हुँदै हुँदैन। जतिसुकै भगवान मान्दिनँ भन्नुहोस्, चारवटा अवस्थामा भगवानलाई पुकार हामीले गर्छौँ निश्चय कुरा हो। कति कतिखेर हामीलाई भगवानको स्मरण आउँछ भन्दाखेरि गर्भे व्याधौ श्मशाने च पुराणे को न मुच्येत बन्धना। चारवटा अवस्थामा तपाईँ हामीलाई चारवटा अवस्थामा हामीलाई भगवानको सम्झना आउँछ। चाहे जतिसुकै धर्म मान्दिनँ भन्नुहोस्, यो चारवटा आपत्ति आएपछि भगवानको सम्झना आउँछ। एउटा आमाका गर्भमा।
मुकुन्द लक्ष्मीपति केशव वासुदेव बालकृष्ण भगवानको श्रीमद् भागवत महापुराणको कौडिन्य गोत्रमा उत्पन्न भएको सदा पितृगणहरूको वैदिक सनातन धर्मको आजका आनन्दको जय जय श्री राधे श्याम। हामीले श्रीमद् भागवत महापुराणको महात्म्यको प्रथम अध्यायको पाठलाई श्रवण गरिसकेका छौँ। अब हामी गुरुदेवका मुखारविन्दबाट कथा श्रवण गर्नेछौँ।
हरि हरि। ए के हेर्नु भएको? यता माथि हेर्नु। कहिले सवारी?
श्री परमात्मने नमः। एउटै आमाको सन्तान, एउटै आमाको स्तनपान, एउटै भाँडाको भोजन, एउटै धाराको पानी, एउटै बाबुको सन्तान, किन विचार अलग? विचार अलग किन भयो होला ल भन्नुहोस् त। तपाईँ हामीले मान्छे आखिर एउटै धाराको पानी खाएपछि बुद्धि त एउटै आउनु नि, किन नआएको होला? एउटै भाँडाको भोजन खाएपछि बुद्धि एउटै पनि हुनुपर्ने नि, किन भएन होला? हामीले के बुझेका छौँ यसमा? पद्म पुराणले चाहिँ के भन्छ भने तपाईँ हाम्रो यसरी विचार नमिल्नु, बुद्धि नमिल्नु, राम्रो हुनु नराम्रो हुनु वा धनी हुनु गरिब हुनु आदिमा पूर्व जन्मको कर्म हामीसँग आउँछ। पूर्व जन्ममा हामीले राम्रो काम गरेका छौँ भने स्वर्ग गइछ, अनि स्वर्ग गएर अनि आमाका गर्भ स्वर्गबाट आमाका गर्भमा आयो। छिडे पुण्य मर्त्यलोकम विसन्ति।